चीन र ताइवान बीचको तनाव फेरि एकपटक एकदमै चुलिएको छ। हालै भएका सैन्य अभ्यासहरूले एउटा यस्तो गम्भीर प्रश्न खडा गरेको छ जुन हामी आज केलाउँदैछौँ। त्यसो भए के चीनले साँच्चै ताइवानमाथि बल प्रयोग गर्ला त? यो यस्तो प्रश्न हो जसले पुरै हिन्द प्रशान्त क्षेत्रको भविष्य नै निर्धारण गर्न सक्छ। यस विश्लेषणमा हामी यही प्रश्नको जवाफ खोज्ने प्रयास गर्नेछौँ। यो पुरै कुरालाई राम्ररी बुझ्नको लागि आउनुहोस् यसलाई 5 भागमा हेरौँ। सबैभन्दा पहिले त्यो चेतावनीपूर्ण घटना के थियो, त्यसपछि त्यसका पछाडिका कारणहरू के के थिए, यसले कस्तो बहस सिर्जना गरेको छ अनि यसको वास्तविक असर के देखियो र सबैभन्दा महत्त्वपूर्ण अब के हुन सक्छ। ल सुरु गरौँ पहिलो खण्डबाट। चीनले ताइवान वरपर अहिलेसम्मकै सबैभन्दा ठूलो सैन्य अभ्यास गर्यो, जसलाई उनीहरूले न्याय मिसन 2025 को सांकेतिक नाम दिएका थिए। तर यो कुनै सामान्य अभ्यास मात्रै थिएन, यो त एउटा एकदमै स्पष्ट सन्देश थियो। यो अभ्यासको आकार र यसको उद्देश्यलाई हेर्ने हो भने यो सामान्यभन्दा धेरै नै ठूलो थियो। बेजिङको भाषा पनि एकदमै सिधा थियो। यो ताइवानका पृथकतावादी शक्तिहरू र उनीहरूलाई समर्थन गर्ने जो कोहीलाई पनि दिएको एक कडा चेतावनी थियो। त्यसो भए चीनले अचानक यस्तो शक्ति प्रदर्शन किन गर्यो त? पक्कै पनि यो बिना कारण भएको थिएन। यसलाई उक्साउने केही मुख्य घटनाहरू थिए। ल अब तिनैबारे कुरा गरौँ। पहिलो र सायद सबैभन्दा ठूलो कारण यो रकम हो, 11 अर्ब डलर। यो हो अमेरिकाले ताइवानलाई बेच्न लागेको हतियारको मूल्य र हो यो सम्झौताले बेजिङलाई आफूलाई सिधै चुनौती दिएको जस्तो महसुस गरायो। तर विश्लेषक सिन रायनको भनाइ मान्ने हो भने यो सन्देश ताइवानको लागि मात्रै थिएन। वास्तवमा बेजिङले एउटै ढुङ्गाले तीनवटा चरा मार्न खोजिरहेको थियो। पहिलो ताइवानका नेताहरूलाई, दोस्रो जापानको बढ्दो सैन्य महत्वाकांक्षालाई र तेस्रो पक्कै पनि वासिङटनलाई। दोस्रो मुख्य कारण थियो जापान। जब जापानका नयाँ प्रधानमन्त्रीले ताइवानमाथिको हमलालाई आफ्नो राष्ट्रिय सुरक्षाको मुद्दा भने र आफ्नो सेनाको बजेट दोब्बर पार्ने घोषणा गरे, बेजिङले यसलाई एउटा खतरनाक सङ्केतको रूपमा लियो। यी सबै कुराले हामीलाई एउटा मुख्य बहसमा ल्याइ पुर्याउँछ। के चीनले जानी जानी तनाव बढाउँदैछ कि ऊ अमेरिका र उसका सहयोगीहरूको दबावमा परेर प्रतिक्रिया मात्र दिइरहेको हो? यो प्रश्नको जवाफले नै स्थितिलाई हेर्ने हाम्रो पुरै दृष्टिकोण बदल्न सक्छ। यसमा दुईवटा बिल्कुलै फरक मत छन्। एकातिर सिन रायन जस्ता विश्लेषकहरू भन्छन् कि चीनले आफूलाई अमेरिका र जापानले सैन्य र आर्थिक रूपमा घेरा हारेको महसुस गर्छ, त्यसैले उसका कदमहरू प्रतिरक्षात्मक हुन्। तर अर्कोतिर ज्यान सोङ जस्ता विज्ञहरू यो कुरा मान्दैनन्। उनीहरूको तर्क छ, विश्वको दोस्रो ठूलो अर्थतन्त्र र यति ठूलो सैन्य शक्ति भएको देशले मलाई हेप्यो भन्नु अलि सुहाउँदैन। राजनीतिक बहस एकातिर छ, तर यी सैन्य अभ्यासहरूको असर भने वास्तविक थियो। यसले ताइवानमा साँच्चीकै ठोस प्रभाव पारेको छ। अब हेरौँ त्यो असर कस्तो थियो। ताइवानले यी अभ्यासहरूलाई केवल सैन्य खतराको रूपमा मात्र हेरेन, उनीहरूले यसलाई कग्निटिभ वॉरफेयर अर्थात् संज्ञानात्मक युद्धको नाम दिए। अब यो भनेको के हो त? सरल शब्दमा भन्दा यो दिमागमा खेलिने लडाईँ हो, जसको उद्देश्य गोली नचलाइकन मानिसहरूको आत्मविश्वास तोड्नु र समाजमा फाटो ल्याउनु हो। यी अभ्यासहरूले एउटा डरलाग्दो भविष्यको ट्रेलर देखायो। यदि चीनले साँच्चीकै नाकाबन्दी लगायो भने के हुन्छ? जहाज र प्लेनका रुटहरू त बन्द भए नै, तर सबैभन्दा ठूलो खतरा ताइवानको ऊर्जा आपूर्तिमा देखियो, किनकि उनीहरूसँग जम्मा 2 हप्तालाई मात्र पुग्ने ऊर्जा रिजर्भ छ। सोच्नुहोस् त, यसले उनीहरूको कमजोरी कति स्पष्ट पार्छ। यो मनोवैज्ञानिक असरलाई ताइपेकी विश्लेषक चेन चेन येनले ब्वासो आयो भन्ने कथासँग तुलना गरेकी छन्। उनको चिन्ता के छ भने बारम्बार यस्तो चेतावनी सुन्दा सुन्दा मानिसहरू वास्ते गर्न छोड्छन् अनि जब साँच्चीकै खतरा आइपर्छ उनीहरू तयार नहुन सक्छन्। यो पनि त्यही कग्निटिभ वारफेयरको एउटा हिस्सा हो। अब हामी सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा आइपुगेका छौँ, यहाँबाट अगाडि के हुन्छ? यो अन्तिम खण्डमा हामी भविष्यमा के के हुन सक्छ, रेड लाइनहरू के के हुन् र कसरी एउटा सानो गल्तीले ठूलो विनाश निम्त्याउन सक्छ भन्ने बारे कुरा गर्नेछौँ। पहिलो सम्भावना त के छ भने चीनले पर्ख र हेरको नीति अपनाउन सक्छ। उसको आधिकारिक नीति शान्तिपूर्ण पुनर्मिलन नै हो र उसले ताइवानमा हुने चुनाव पर्खिन सक्छ, सायद यो आशामा कि त्यहाँ केएमटी अर्थात् चीनसँग नजिकको सम्बन्ध राख्ने पार्टी सत्तामा आओस्।
तर सिन रोयनका अनुसार यो शान्तिपूर्ण समीकरणमा एउटा ठूलो वाइल्ड कार्ड छ र त्यो हो अमेरिका। उनको तर्क के छ भने यदि अमेरिकाले कुनै उक्साहटपूर्ण कदम चाल्यो भने त्यसले बेजिङको पुरै योजनालाई खलबेलाइदिन सक्छ र अवस्थालाई खतरनाक मोड दिन सक्छ। तर के हुन्छ यदि यो नाजुक सन्तुलन टुट्यो भने? यदि यो रोकथामको रणनीति नै असफल भयो भने के होला? त्यस्तो बेला हामी एक धेरै अँध्यारो बाटोतर्फ लाग्नेछौँ। सधैँ युद्ध योजना बनाएरै सुरु हुँदैन। कहिलेकाहीँ यो एउटा सानो झिल्कोबाट सुरु हुन सक्छ, जस्तै सैन्य अभ्यासको बेला कुनै दुर्घटना हुनु वा कूटनीतिक सङ्केतलाई गलत बुझ्नु वा कुनै एक पक्षबाट सानो तर गम्भीर गल्ती हुनु। यस्तो तनावपूर्ण माहौलमा एउटा सानो गल्तीले पनि डोमिनो इफेक्ट सुरु गर्न सक्छ। र अन्त्यमा हामीले बेजिङको रेड लाइन के हो भनेर बुझ्नै पर्छ। सिन रायनले स्पष्ट पारे जस्तै ताइवान, तिब्बत वा सिन्ज्याङ जस्ता मुद्दाहरू बेजिङका लागि कुनै सम्झौताको विषय होइनन्। यी उनीहरूको सार्वभौम सत्ताका आधार हुन् र उनीहरूले यसको रक्षा गर्न युद्धमा जान पनि पछि नहट्ने कुरा स्पष्ट पारेका छन्। यसले हामीलाई अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा ल्याइ पुर्याउँछ। जब दुवै पक्ष यसरी खतराको एकदमै नजिक हिँडिरहेका छन्, के विवेकले एउटा सानो गल्तीलाई ठूलो विनाश बन्नबाट रोक्न सक्ला? के कूटनीतिले यो तनावलाई विनाशकारी युद्धमा परिणत हुनबाट जोगाउन सक्ला? पुरै हिन्द प्रशान्त क्षेत्रको भविष्य सायद यही प्रश्नको जवाफमा टिकेको छ।